दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम टुडे संवादमा आज हामीले ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना डडेल्धुराले गरिरहेको कामहरू र आगामी दिनमा परियोजनाले सञ्चालन गर्ने योजना लगायत अहिले संस्थाको कार्यक्षेत्र र दिगो व्यवस्थापनमा योजनाको दिगो व्यवस्थापनमा संस्थाले गरिरहेका पछिल्ला काम र समग्र संस्थाका गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। र हामीसँग कुराकानीका लागि ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना डडेल्धुराका सामाजिक तथा संस्थागत विकास विज्ञ राजु तिरुवा हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय खानेपानीको क्षेत्रमा काम विशेष गरेर काम गर्ने ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले के गरिरहेको छ, के केमा व्यस्त हुनुहुन्छ अहिले तपाईँहरू?
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना खास गरेर यसको अलिकति पृष्ठभूमि भन्नुपर्दाखेरि नेपाल सरकार र फिनल्यान्ड सरकारको संयुक्त साझेदारीमा पहिलो चरण र दोस्रो चरण सफलतापूर्वक सम्पन्न भइसके पछाडि अहिले तेस्रो चरण पनि फिनल्यान्ड सरकार, नेपाल सरकार र यी युरोपियन युनियनको समेत फन्डिङमा अहिले तेस्रो चरण सञ्चालनमा छ। र यो तेस्रो चरण सञ्चालन भइसके पछाडि चाहिँ अहिले परियोजनाले आफ्ना निर्दिष्ट लक्ष्यहरू हासिल गर्नुको लागि केही नतिजाहरू निर्धारण गरेको छ। अब ती नतिजाहरूमा सबैभन्दा पहिला तपाईँले भने जस्तै खानेपानी तथा सरसफाई हाम्रो पहिलो नतिजाभित्र पर्छ र त्यसमा हामीले विशेष गरेर खानेपानी योजनाहरू, सरसफाई तथा स्वच्छता सम्बन्धी गतिविधिहरू गतिविधि सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्छौँ। र त्यस पछाडि हाम्रो दोस्रो लक्ष्य भनेको पोषण तथा जीविकोपार्जन सुधार र यसमा विशेष गरेर अब कृषिजन्य जीविकोपार्जनका क्रियाकलापहरू, अर्थात् विशेष गरेर जलस्रोतजन्य जीविकोपार्जनका क्रियाकलापहरू, जसमा कृषि पनि पर्यो, जलविद्युत आयोजनाहरू, सिँचाइ आयोजनाहरू त्यो पर्छन्। र तेस्रो भनेको अहिले के छ भन्दाखेरि विश्वव्यापी रूपमा रहेको जुन हाम्रो अहिले यो जलवायु परिवर्तन र त्यसका साथसाथै त्यसैसित रहेको त्यसले इम्प्याक्ट गर्ने जुन हाम्रो चाहिँ के अरे DRR यानि कि हाम्रो प्रकोप जोखिम छ र त्यसको न्यूनीकरणका क्रियाकलापहरूलाई पनि, किनभने जलस्रोत भन्ने बित्तिकै यो जलस्रोत भन्ने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसमा जलवायु परिवर्तनको र हाम्रो मुख्य रूपमा चाहिँ यो प्रकोप जोखिम न्यूनीकरणको जोखिम त्यत्तिकै रहने हुनाले त्यसलाई पनि सँगसँगै हामीले समेटेर चाहिँ लैजानुपर्ने हुन्छ। र अर्को त्यसैले त्यो तेस्रो नतिजाको रूपमा त्यसलाई पनि हामी सँगसँगै लगेर गइरहेछौँ भने अब अर्को कुरा भन्दाखेरि चाहिँ हाम्रो मुख्य रूपमा हामीले गर्ने जति पनि क्रियाकलापहरू छन् ती क्रियाकलापहरूलाई हामीले संस्थागत रूपमा स्थानीय तहको नेतृत्वमा अहिले हामी जानकारी भएकै कुरा हामीसँग स्थानीय सरकारहरू छ र उहाँहरूको नेतृत्वमा त्यसलाई संस्थागत गर्नुको लागि चाहिँ हामीले उहाँहरूसँगको साझेदारीमा चाहिँ कसरी चाहिँ यो सुशासन स्थापना गर्न सकिन्छ, गभर्नेन्स कसरी स्थापना गर्न सकिन्छ, त्यसैले त्यो अन्तर्गत गरिने क्षमता विकासका क्रियाकलापहरू पनि गर्छौँ। र अहिले तपाईँको प्रश्नसँग म जोडिनु पर्दाखेरि चाहिँ अहिले यिनै मुख्य चारवटा जुन हाम्रो परियोजनाले निर्धारण गरेका लक्ष्यहरू छन्, परियोजनाले निर्धारण गरेका जुन नतिजाहरू छन्, त्यो नतिजा हासिल गर्नुको लागि परियोजनाले यी चारवटै क्षेत्र अन्तर्गत रहेर खानेपानीका योजनाहरू, सिँचाइका योजनाहरू, जलविद्युत सम्बन्धी योजनाहरू, जीविकोपार्जन प्रवर्धन सम्बन्धी योजनाहरू र सँगसँगै हाम्रो जलवायु परिवर्तन अनुकूलन र प्रकोप जोखिम न्यूनीकरण सम्बन्धी क्रियाकलापहरू सँगसँगै गरेर गइरहेका छौँ। साथसाथै अहिले स्थानीय तह हाम्रो परियोजना ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना स्थानीय तहकै नेतृत्वमा यानि कि यो नेपाल सरकारको नै परियोजना भएको नाताले स्थानीय तहले नै यो परियोजना को कार्यकारी रूपमा के अरे सञ्चालन गर्ने हुनाले उहाँहरूको नेतृत्वमा परियोजनाका सम्पूर्ण क्रियाकलापहरू सञ्चालन हुने हुनाले उहाँहरू पनि अहिले नयाँ नयाँ रूपमा भनौँ यानि कि भर्खरै स्थापना 1-1.5 वर्ष जति भयो, उहाँहरूको संस्थागत विकास, संस्थागत क्षमता अभिवृद्धि गर्नु पनि अत्यन्तै जरुरी भएको हुनाले परियोजनासँग जोडिएका उद्देश्यहरूसँग हामीले उहाँहरूलाई संस्थागत क्षमता विकासको लागि पनि सहयोग गर्ने गरिरहेका छौँ र सो कामहरू सञ्चालन भइरहेका छन्।
जुन हामीले भन्यौं ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले पहिलो र दोस्रो चरण सफलतापूर्वक पार गरिसकेपछि अहिले तेस्रो चरणमा रहेर काम गरिरहँदाखेरि विगतमा पहिलो चरण र दोस्रो चरण भन्दा अहिले तेस्रो चरणमा आइपुग्दाखेरि तपाईँले समाजमा हामीले यी कुरामा परिवर्तन ल्यायौं अथवा हामीले यी कुरामा सकारात्मक सुधार गर्यौं भन्ने भन्नुपर्दाखेरि चाहिँ के के कुरामा पहिलो र दोस्रो चरणलाई प्राथमिकतामा राख्नुभयो तपाईँले?
अब ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको चाहिँ हेड अफिस नै पहिलो चरणमा र दोस्रो चरणमा हाम्रो धनगढीमा थियो, त्यसको केन्द्रीय कार्यालय। किनभने परियोजनाको कार्यक्षेत्रको सन्दर्भमा कुरा गर्दाखेरि अहिले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा कार्यरत छ र कर्णाली प्रदेशको दुईवटा जिल्ला हुम्ला र दैलेख र बाँकी चाहिँ कञ्चनपुर छोडेर सुदूरपश्चिम प्रदेशको सबै जिल्लाहरूमा कार्यरत भएको नाताले जता कार्यक्षेत्र छ त्यतैतिर यसको केन्द्रीय कार्यालय यानि कि हेड अफिस राख्नुपर्छ भन्ने मान्यताका साथ हामीले परियोजनालाई त्यति बेलादेखि नै हामीले धनगढीमा यसको केन्द्रीय कार्यालय रहेर चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ र पहिलो चरण पनि सफलतापूर्वक सम्पन्न भयो। खानेपानी तथा सरसफाइको क्षेत्रमा, जीविकोपार्जनको क्षेत्रमा चाहिँ प्रत्यक्ष गाउँसँग उपभोक्ता समितिहरूकै प्रत्यक्ष नेतृत्वमा चाहिँ योजनाहरू सम्पन्न गरी योजनाहरूलाई दिगो व्यवस्थापन गर्नुको लागि हामीले जुन प्रकारको सहजीकरणको भूमिका नेपाल सरकारकै परियोजना भएको नाताले पनि परियोजनाले जुन एउटा प्राविधिक सहयोगको हिसाबले सहजीकरण गरेको छ र त्यसबाट पनि सिकाइ जुन हामीलाई रह्यो पहिलो चरण र दोस्रो चरणबाट र ती सिकाइहरूलाई पनि हामीले समावेश गर्दै अहिले तेस्रो चरणमा हामीले परिवर्तन भनेको अलिकति हामीले क्षेत्रलाई चाहिँ अलिकति विस्तार गरेका छौँ। उदाहरणको लागि जीविकोपार्जनको क्रियाकलापहरू पहिलो चरण र दोस्रो चरणमा हामीले आधारभूत तहको जीविकोपार्जनको क्रियाकलापहरू जस्तै घरबारी व्यवस्थापन सम्बन्धी मात्रै सञ्चालन गरेका थियौँ भने अहिले घरबारी व्यवस्थापन भनेको पोषणसँग मात्रै सम्बन्धित भयो, तर अब पोषणले मात्रै होइन, उनीहरूको आय आर्जन अर्थात् आय स्तर पनि वृद्धि हुनुपर्छ भन्ने दृष्टिकोणबाट अहिले अलिकति हाम्रो जीविकोपार्जनको क्षेत्रलाई विस्तार गर्दै आय आर्जनको क्रियाकलापहरू पनि गरेका हुन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के चाहिँ हो भन्दाखेरि चाहिँ हामीले गर्ने विकास निर्माणका जतिसुकै अथवा हामीले जलस्रोत सम्बन्धी जति पनि हामी योजनाहरू निर्माण गर्छौँ र सबभन्दा महत्त्वपूर्ण पाटो भनेको ती योजनाहरूको दिगो व्यवस्थापन हो। त्यसैले हामीले विगत पहिलो चरण परियोजनाको पहिलो चरण र दोस्रो चरणको अवस्था र अहिलेको अवस्था अलि फरक छ। कस्तो अवस्था फरक छ भन्दाखेरि चाहिँ त्यति बेला हाम्रो जननिर्वाचित पदाधिकारीहरू हामीसित हुनुहुन्न थियो। गाउँमा थोरै कर्मचारीहरूको नेतृत्वमा जुन एउटा सरकारको पनि जिम्मा थियो र त्यो जिम्मा भएको सन्दर्भमा चाहिँ परियोजनाले काम गरिरहँदाखेरि तत्कालीन अवस्थामा भनौँ न जति जे जति सहयोग गर्नुपर्ने अवस्था पनि थियो, परियोजनाले नै गरिरहेको अवस्था थियो। र यति बेला हामीसित अवसर के छ भन्दाखेरि हामीसित जनप्रतिनिधिहरू, जननिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसैले एउटा सिस्टम, एउटा पद्धति स्थापना गराई हामीले यो चाहिँ खानेपानी तथा सरसफाइको क्षेत्र, जीविकोपार्जनको क्षेत्र, सुशासन विकास गर्ने कामहरू जति पनि छन् उहाँहरूको नेतृत्वमा गर्नुपर्छ। त्यसैले हामीले हाम्रो क्षेत्रमाबाट हामी के कति स्थानीय सरकारलाई अर्थात् स्थानीय तहलाई हामी क्षमता अभिवृद्धि अर्थात् सुशासन व्यवस्थापनको लागि हामीले सहयोग गर्न सक्छौँ, त्यसमा हामीले बढी फोकस भएर अहिले हामी काम गरिरहेका छौँ।
भनेपछि ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनालाई देश संघीयतामा गएपछि भनौँ अथवा तह तहमा अथवा हरेक क्षेत्रमा स्थानीय सरकार आइसकेपछि काम गर्न सहज भएको अवस्था छ अहिले।
एकदमै, किनभने अहिले यति बेला के छ भने स्थानीय तह आफैलाई पनि थोरै बहुत त चुनौती किन छ भन्दाखेरि चाहिँ स्थानीय तह निर्धारण त गर्यो, तर अब न चाहिँ उनीहरूको चाहिँ त्यहाँ भनौँ न भवन राम्रोसरी व्यवस्थित भएको अवस्था छ, न कर्मचारी व्यवस्थापन भएको छ, होइन। जुन परिकल्पना स्थानीय सरकारको छ त्यो अझै हुन बाँकी छ। र त्यसका बावजुद पनि स्थानीय तहहरूले जुन परियोजनालाई आत्मसात गरेर यो परियोजना कुनै एनजिओ आइएनजिओ होइन, यो त हाम्रो आफ्नै परियोजना हो, यसले जति पनि अवसरहरू सिर्जना गरेको छ यो अवसरहरूलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ भनेर अहिले हाम्रो परियोजना जुन 27वटा गाउँपालिकाहरू, मैले अघि भने अनुसार 10वटा जिल्लाको 27वटा गाउँपालिकाहरूलाई चाहिँ लक्षित गाउँपालिका भनेर चाहिँ परियोजनाका क्रियाकलापहरू सञ्चालन भएका छन्। र त्यहाँ चाहिँ हाम्रो परियोजनाको आगामी 5 वर्ष अर्थात् सन् 2022 सम्म जति पनि क्रियाकलापहरू छन् फुल मेनुको क्रियाकलापहरू हुन्छ र बाँकी रहेका 59 करिब 86बाट 27 घट्यो भने 59 हुन्छ। 59वटा स्थानीय तहहरूमा पनि हामीले प्रस्तावनाहरू पेश गरेको आधारमा केही जस्तै खानेपानीका योजनाहरू, जलविद्युतका योजनाहरू हामी सहयोग गर्न सक्छौँ। र त्यसैले अहिले हाम्रो किन चाहिँ सहयोग भएको छ भन्दाखेरि चाहिँ उहाँहरूको नेतृत्वमा जुन गाउँमा जुन उहाँहरू नै कार्यकारी भूमिकामा हुनुहुन्छ परियोजनाको सन्दर्भमा, त्यसैले यो एकदम नियमित अनुगमन अनि त्यो आफ्नो अपनत्व ग्रहण गरेर जुन कार्यान्वयन भएको अवस्था र भोलि त्यो योजनाहरूको दिगो व्यवस्थापनको लागि पनि अहिले जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जुन अधिकार प्रदान गरेको छ स्थानीय तहलाई कि स्थानीय तहमा नै अब गाउँपालिका अथवा नगरपालिकाहरूले चाहिँ आफ्नो योजना दिगो व्यवस्थापन सम्बन्धी लगायत विभिन्न प्रकारका आवश्यक नीति निर्माण गरेर त्यसको कार्यान्वयन गर्नेछ भनेर जुन स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ, सोही बमोजिम हामी पनि परियोजनाको कार्यक्षेत्रको हैसियतले यो खानेपानी योजना विशेष गरेर जलस्रोत योजनाहरूको दिगो व्यवस्थापनको लागि हामीले योजनाको मर्म सञ्चालन तथा मर्मत सम्भार कार्यविधि निर्माण गर्ने सन्दर्भमा पनि हामीले उहाँहरूको संस्थाका क्षमता अभिवृद्धि गर्ने हाम्रो तत्काल हाम्रो लक्ष्य रहेको छ।
समग्रमा भन्नुपर्दाखेरि ग्रामिण जलस्रोत व्यवस्थापन परियोजनाले खानेपानी, सरसफाई लगायत पोषणको क्षेत्रमा, त्यसैगरी विपद जोखिम न्यूनीकरणको क्षेत्रमा र जीविकोपार्जनको क्षेत्रमा पनि काम गरिरहेको छ। यी सबै क्षेत्रलाई समेटेर काम गर्दाखेरि हाम्रो जुन तपाईँले प्रदेश नम्बर 6 र 7 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 10 जिल्लामा काम गरिरहँदाखेरि कतिको सहज छ यस्ता किसिमका कार्यक्रमहरू ग्रामीण क्षेत्रमा लगेर जान, त्यहाँका ग्रामीण स्तरका जनताहरूलाई यो सम्बन्धी ज्ञान दिन र उहाँहरूको क्षेत्रमा योजना निर्माण गर्न कतिको सहज छ?
सबैभन्दा पहिला चाहिँ के चाहिँ हुँदो रहेछ हाम्रो सिकाइ भन्दाखेरि समुदायले आफ्ना योजनाहरू आफै योजना तर्जुमा गरी आफै कार्यान्वयन गरेर त्यसको मूल्याङ्कन र पनि आफै गर्ने, अनुगमन मूल्याङ्कन पनि आफै गर्ने र त्यसबाट हुने बेनिफिट पनि आफै उपभोग गर्ने हुँदाखेरि चाहिँ एउटा हामीलाई सिकाइ के चाहिँ भएको छ भन्दाखेरि यो योजना हाम्रो हो, हामीले बनाएका हौँ, हाम्रो लागि हो भन्ने प्रकारको चाहिँ उनीहरूसित भेद के अरे त्यो प्रकारको भावना चाहिँ उनीहरूमा जागृत हुँदो रहेछ। र हाम्रो परियोजनाको अभ्यासमा भन्दाखेरि योजनाहरू हस्तान्तरण गर्ने भन्ने हुँदैन, किनभने योजना तर्जुमादेखि हामीले जल उपयोग गुरु योजना भन्छौँ, त्यो हाम्रो एउटा योजना प्लानिङ फेजको एउटा के अरे डकुमेन्ट हो। त्यो जल उपयोग गुरु योजनामा प्राथमिकतामा परेका योजनाहरू उनीहरूले नै समुदायले नै प्राथमिकरण तोकेका हुन्छन् हार्डसिपको आधारमा। त्यो योजनाहरूको कार्यान्वयन पनि उनीहरू आफै गर्नुहुन्छ, त्यसको अनुगमन मूल्याङ्कन पनि आफै गर्नुहुन्छ र त्यसबाट उपभोग पनि आफै गर्नुहुन्छ। त्यसैले त्यो हुँदाखेरि चाहिँ योजना मेरो हो भन्ने भावना उनीहरूमा हुँदाखेरि चाहिँ योजना काम गर्न सजिलो हुन्छ। र अर्को कुरा प्रत्यक्ष बेनिफिट पनि हुन्छ। एउटा गाउँमा खानेपानी योजनाहरू निर्माण हुँदाखेरि त्यसको प्रत्यक्ष फाइदा त्यहीँको जनताले पाएको हुन्छ। त्यसै गरेर जीविकोपार्जन, घरबारी व्यवस्थापनहरू लगायतका अन्य क्रियाकलापहरू जति पनि हामीले सञ्चालन गर्छौँ त्यसबाट प्रत्यक्ष फाइदा उनीहरूलाई नै हुने हुनाले सबैभन्दा पहिला महसुसीकरण के हुँदो रहेछ भने आफ्नत्व भावना हुनु पर्यो। यो मेरो लागि हो, यो फलानाको योजना, यो गरिबी निवारणको, यो RBWRMP को योजना भन्ने भन्दा पनि यो योजना हाम्रो लागि हो, मेरो लागि हो र यसको फाइदा मलाई नै छ र यो दिगो रहेमा यसको फाइदा मलाई नै छ, तुरुन्तै बिग्रिएमा भत्किएमा यसको घाटा बेहोर्नु पर्ने मैले नै हो भन्ने प्रकारको भावना हुँदाखेरि चाहिँ कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ। र अहिले चाहिँ थप एउटा अवसर के चाहिँ छ भन्दाखेरि मैले अघि पनि भने कि स्थानीय तहहरूले जो प्रत्यक्ष हाम्रो वडा सरकार छ, गाउँपालिका अथवा नगरपालिकामा नगरपालिका अथवा गाउँपालिका स्तरको सरकार छ, त्यसैले उहाँहरूले त्यसको कार्यान्वयन अनि अनुगमन मूल्याङ्कनमा चाहिँ प्रत्यक्ष अलिकति सक्रियता बढी उहाँहरूको चाहिँ भूमिका हुनुपर्छ। किनभने हामी परियोजनाहरू भनेको चाहिँ के हो भन्दाखेरि एउटा निश्चित समयको लागि हो र हाम्रो सहयोग भनेको के अरे त्यो बनाएर सम्पूर्ण आफैले गर्ने भन्दा पनि पद्धति स्थापना गर्नुको लागि पछाडिबाट हामीले सहयोग गर्ने हो। त्यो भयो भन्दाखेरि चाहिँ सजिलो हुन्छ र त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ छैन त्यो काम गरिरहँदाखेरि चाहिँ।
तपाईँले जुन हामीले भन्यौँ तपाईँले विविध क्षेत्रलाई समेटेर काम गरिराख्नु भएको छ र हामीले स्थानीय सरकारसँगको सहकार्य पनि जरुरी छ भनिरहँदाखेरि तपाईँले गाउँपालिकामा काम गरिरहँदाखेरि र अहिले पछिल्लो समय तपाईँले जुन गाउँपालिका अथवा त्यहाँका स्थानीयहरूले राम्रो प्रतिक्रिया दिनुहुन्छ भनिरहँदाखेरि पनि हामीले अनुगमन र मूल्याङ्कनको कुरा निकालिरहँदाखेरि तपाईँको संस्थाले सम्पन्न गरेका योजनाहरूको अनुगमन मूल्याङ्कन तपाईँले कसरी गर्नुहुन्छ त?
एकदमै सान्दर्भिक प्रश्न के हो भन्दा अहिले मुख्य रूपमा के छ भन्दाखेरि सुशासन भन्ने बित्तिकै हामीले पारदर्शिता, गुणस्तरीयता, सहभागिता यो तीनवटा पाटो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले समावेशी सहभागिता कुनै योजना तर्जुमादेखि लिएर योजना निर्माण सम्पन्न र त्यस योजनाबाट हुने फाइदा ग्रहण गर्ने सन्दर्भमा पनि समावेशी सहभागिता एक, अनि अर्को कुरा त्यो योजना तर्जुमादेखि लिएर योजना निर्माण सम्पन्न गरुन्जेलसम्म पारदर्शिताका कुरा अर्को महत्त्वपूर्ण विषय भयो र यो दुईटा कुरालाई सँगसँगै लैजाने क्रममा चाहिँ हाम्रो गुणस्तरीयता निर्माण। त्यसैले यो तीनवटा कुरा परियोजनाको सन्दर्भमा चाहिँ बटम लाइन यानि कि यो अक्षम्य हुन्छ। किनभने हामी फिनल्यान्ड सरकारको र नेपाल सरकारको जुन साझेदारीमा परियोजना छ र यो परियोजनाको एउटा अत्यन्तै मतलब कि सुन्दर पक्ष के हो भन्दाखेरि चाहिँ हामी ट्रान्सपेरेन्सी, पारदर्शिता, गुणस्तरीयता र समावेशी सहभागितामा हामी सम्झौता गर्न सक्दैनौँ र यी तीनवटा कुरा भयो भनेदेखि चाहिँ योजना दिगो व्यवस्थापनको सन्दर्भमा पनि र यी तीनवटै कुराहरू चाहिँ हामीले व्यवस्थापन गर्नुको लागि परियोजनाले अनुगमनको एउटा पाटो अपनाएको छ। र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि गाउँपालिकाको नेतृत्वमा एउटा अनुगमन समिति हुन्छ र अनुगमन समितिले योजनाको सम्झौता हुनुभन्दा पहिला पनि योजना कतिको फिजिबल छ, अनि योजनामा कतिको सहभागिता सुनिश्चित छ र योजनाले भोलि के प्रकारको फाइदा दिन सक्छ समुदायलाई भनेर त्यो योजना निर्माणको लागि सम्झौता हुनुभन्दा पहिला पनि एक प्रकारको अनुगमन गरिन्छ। अनि योजना सञ्चालनको अवस्थामा पनि दुईवटा अनुगमन गाउँपालिकाको नेतृत्वमा गरिन्छ र योजना सम्पन्न भइसके पछाडि पनि एउटा अनुगमन अर्थात् हाम्रो सार्वजनिक लेखा परीक्षण गरिन्छ। त्यसैले सार्वजनिक लेखा परीक्षणकै क्रममा चाहिँ हाम्रो परियोजनाले के अरे डेलिभर गरेका बेनिफिट्सहरू, परियोजनाले को लागि चाहिँ त्यो योजनाको लागि योजनाले डेलिभर गरेका बेनिफिट्सहरू, योजनाले चाहिँ मा के कति खर्च भएको छ त्यो खर्चको विवरणहरूदेखि लिएर योजनाको गुणस्तरलाई कायम राख्नुको लागि, योजनाको दिगोपनालाई कायम राख्न लागि आगामी दिनहरूमा गरिने आवश्यक पहल कदमीहरूको बारेमा छलफल गर्नुको लागि योजना सम्पन्न भएर अन्तिम किस्ता गइसके पछाडि पनि सार्वजनिक परीक्षण गरिन्छ। त्यसैले मैले अघि भनेको जुन पारदर्शिता छ, पारदर्शिताको लागि सार्वजनिक सुनवाई र सार्वजनिक परीक्षण अत्यन्तै महत्त्वपूर्ण हो, जुन परियोजनाको लागि कम्तीमा पनि 3 पटक अनिवार्य रूपमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले यदि गर्न सकेनौँ भन्दाखेरि चाहिँ हाम्रो गुणस्तरीयता, पारदर्शिता र सहभागिता सुनिश्चित गर्न सकिँदैन र जुन चाहिँ हाम्रो अनुगमनको क्रममा चाहिँ हामी सुनिश्चित गर्नुपर्छ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले विविध क्षेत्रमा रहेर काम गर्दाखेरि कस्तो छ? ग्रामीण क्षेत्रमा काम गर्नका लागि सहज वातावरण छ कि अथवा जुन तपाईँले अलिकति भौगोलिक रूपले पनि काम गर्न अथवा तपाईँले खानेपानीका योजनाहरू निर्माण गर्दाखेरि पनि भौगोलिक हिसाबले पनि अलिकति जटिलता छ प्रदेश नम्बर 7 र 6 मा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? भौगोलिक जटिलताले विकास निर्माणमा कतिको अवरोध पुर्याउँछ?
एउटा कुरा म भन्न यहाँ के चाहन्छु भने परियोजनाको नाम नै ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र अङ्ग्रेजीमा भन्नुपर्दाखेरि rural village water resources management project. धेरै मान्छेको प्रश्न के थियो भने भिलेज र रुरल भनेको त एउटै हो, किन यसको नाम चाहिँ रुरल भिलेज? हामी अर्बन भिलेज भन्दा पनि यानि कि सहरिया गाउँमा भन्दा पनि हामी ग्रामीण क्षेत्रमा एकदम दुर्गम दूर दराजकै गाउँहरूमा परियोजनाले काम गर्नुपर्छ भन्ने मान्यताका साथ परियोजनाको नामाङ्कन भएको थियो। त्यसैले हामीले योजनाको कार्यक्षेत्र तोक्दाखेरि पनि विभिन्न इन्डिकेटरहरूमध्येमा एउटा इन्डिकेटर दुर्गमता हो। त्यहाँको मान्छेको ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव संसाधन विकासको सूचकाङ्कको अवस्था के छ, गरिबीको अवस्था कस्तो छ, अनि त्यसै गरेर हाम्रो जातीयताको हिसाबले बसोबास कस्तो छ, त्यो रोड एक्सेसबाट कति टाढा छ, कति दुर्गम छ, त्यहाँ सेवा सुविधाको अवस्था कस्तो छ, यो तमाम विषयहरूलाई चाहिँ हामीले सूचकाङ्कको रूपमा लिएर कार्यक्षेत्र निर्धारण गरेको हुनाले हामीले ग्रामीण क्षेत्रमै काम गर्नुपर्ने हुनाले हामी ग्रामीण क्षेत्रमा काम गर्दाखेरि जुन प्रकारको एक प्रकारले हामीले सफलता हासिल गरेका छौँ, त्यो अब सहरिया क्षेत्रमा के हुन्छ भन्दाखेरि रिलेटिभली गाउँको भन्दा धेरै पटक चाहिँ एउटै योजनामा पनि धेरै प्रकारको के अरे धेरै पटक चाहिँ के अरे एउटै गाउँमा पनि धेरैवटा योजनाहरू आएको हिसाबले गाउँमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुनै कुनै यस्तो पनि बस्तीहरू हुन्छन् प्रायः त्यहाँ पहिलो पटक तिनीहरूले योजनाहरू बनाइरहेको हुन्छ। त्यसैले निडी कम्युनिटी अथवा जहाँ आवश्यकता छ त्यहाँ योजनाहरू निर्माण गर्दाखेरि योजनाप्रतिको अपनत्व र योजनाको दिगोपनाको लागि जुन प्रकारको चाहिँ त्यहाँ सुनिश्चितता देखिन्छ त्यो चाहिँ अब 2-3 पटक 4-5 पटक योजना सेम प्रकारको योजनाहरू बनिसकेको गाउँमा चाहिँ त्यो अवस्था देखिँदैन।
र जुन तपाईँले अहिले यो थर्ड फेजमा काम गरिरहँदाखेरि तपाईँले चारवटा योजना बनाएर अथवा चारवटा लक्ष्य निर्धारण गरेर संस्था अगाडि बढिरहेको छ भनेर भन्नुभयो। यी चारवटा जुन तपाईँको संस्थाको लक्ष्य छ सन् 2022 सम्म पूरा गरिसक्नुपर्ने लक्ष्य बनाउनु भएको छ, यी लक्ष्य पूरा गर्नका लागि समाज, त्यसै गरी दक्ष कर्मचारी लगायत तपाईँको संस्थाको भूमिका छँदैछ। त्यो भूमिका चाहिँ कस्तो रहनुपर्छ अथवा समाजको तर्फबाट तपाईँलाई कस्तो सहयोगको आवश्यकता छ? त्यसै गरी स्थानीय सरकार छ अहिले, उहाँहरूको कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
वास्तवमा हामीले नेपालको विकासको सन्दर्भमा हामी राष्ट्रिय स्तरको कुरा गर्दाखेरि पहिला सहस्राब्दी विकास लक्ष्य थियो र यति बेला हाम्रो दिगो विकास लक्ष्य छ र दिगो विकासका विभिन्न लक्ष्यहरू 17वटा लक्ष्यहरूमध्ये भनौँ न खानेपानी तथा सरसफाइ सम्बन्धी लक्ष्य नम्बर 5 ले बोलेको छ, होइन, लैङ्गिकता सम्बन्धी लक्ष्य नम्बर 5 ले, यस्तै विभिन्न लक्ष्यहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रहरूमा चाहिँ लक्ष्य निर्धारण गरेको छ। त्यसैले नेपालमा कार्यरत चाहिँ कुनै एनजिओ आइएनजिओ होस् अथवा कुनै परियोजना आयोजनाहरू हुन् जसको पनि एउटा मात्रै उद्देश्य के हुन्छ भने सरकारलाई बलियो बनाउने, हामीले सरकारलाई सहयोग गर्ने हो। हामीले हाम्रो कुनै एउटा भनौँ न परियोजनाको एउटा कुनै आफ्नो लक्ष्य भन्दा पनि हामीले लक्ष्य निर्धारण गर्ने भनेको चाहिँ सरकारलाई नै सहयोग गर्ने हो। त्यसैले त्यो सरकारको जुन 17वटा हाम्रो लक्ष्य निर्धारण गरिएको जुन दिगो योजना के अरे सस्टेनेबल डेभलपमेन्ट गोल होइन, दिगो विकास लक्ष्य छ, त्यसै दिगो विकास लक्ष्यलाई पूरा गर्नुको लागि परियोजनाको मुख्य लक्ष्यको पनि के छ भने जनसमुदायको स्वास्थ्य अवस्थामा सुधार भएर गरिबी न्यूनीकरणमा चाहिँ सहयोग होस् भन्ने मुख्य यसको लक्ष्य छ। त्यसैले यो लक्ष्य निर्धारण गरेर हामीले चाहिँ जुन अहिले परियोजनाले आफ्नो चारवटा मुख्य रिजल्टमा नतिजा हासिल गर्ने गरी जुन प्रोजेक्टको फ्रेमवर्क बनाएको छ, प्रोजेक्टको लजिकल फ्रेमवर्क बनाएको छ, त्यो लजिकल फ्रेमवर्क भनेकै त्यो दिगो विकास लक्ष्य हासिल गर्नुको लागि हो। र त्यो लक्ष्य हासिल गर्नुको लागि हामीले अघि नै भनिसक्यौँ, हामीले सरकारलाई सहयोग गर्नुपर्ने हुनाले यति बेला हाम्रो स्थानीय सरकार हामीसित छ। स्थानीय सरकारको त नेतृत्वदायी भूमिका हुनुपर्छ र स्थानीय सरकार अन्तर्गत नै हाम्रो अन्य त्यहाँ काम गर्ने अन्य सरोकारवालाहरूको पनि हामीले चाहिँ यो प्रकारको चाहिँ हाम्रो भूमिका हुनुपर्छ भनेर उनीहरूले पनि सोही प्रकारले जुन स्थानीय सरकारले तय गरेको जुन लक्ष्य छ त्यो लक्ष्यलाई उनीहरूले पनि सहयोग गर्नुपर्छ। र हाम्रो परियोजनाको सन्दर्भमा कुरा गर्दाखेरि त परियोजनाले के अरे सहयोग गरेका जति पनि क्रियाकलापहरू छन् स्थानीय सरकारको आफ्नै डकुमेन्ट हो। त्यो जस्तै मैले अघि भनेको जल उपयोग गुरु योजना भन्ने छ, त्यो जल उपयोग गुरु योजना गाउँपालिकाले नै अपनत्व ग्रहण गरेको डकुमेन्ट हो। त्यसैले भोलि त्यहाँ काम गर्नु पर्दाखेरि अन्य सङ्घ संस्थाहरूले, अन्य सरोकारवालाहरूले पनि त्यो डकुमेन्ट अनुसार काम गर्नुपर्ने हुन्छ, किनभने त्यो गाउँपालिकाको कि आरबीडब्लुआरएमपीको चाहिँ होइन। आरबीडब्लुआरएमपी भोलि नहुन सक्छ, यो त परियोजना हो।
थोरै हामी तपाईँ कोही यो संस्थाले काम गर्ने पोषणको क्षेत्रमा जाउँ। तपाईँले जुन यो पोषणको क्षेत्रमा पनि संस्थाले लगानी गरिराखेको छ अथवा संस्थाले पोषण स्तरलाई पनि उकास्नुपर्छ भनेर लागिरहेको छ, यो तपाईँको संस्थाले पोषणको क्षेत्रमा काम गर्नुभन्दा अगाडि तपाईँले जुन तपाईँको संस्थाको कार्यक्षेत्रभित्र रहेर अनुगमन गर्नुभएको थियो होला, त्यतिखेरको अवस्था र अहिले तपाईँले पोषणको स्तर सुधार गर्नका लागि तपाईँको संस्थाले भूमिका खेलिसकेपछि केही परिवर्तन पाउनु भएको छ?
अब एकदमै सही कुरा के हो भन्दाखेरि चाहिँ पोषण भनेको मान्छेको जीवनको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। उसको स्वास्थ्य पोषणबाट नै निर्धारण हुन्छ। र हाम्रो विशेष गरेर हामीले परियोजनाले काम गर्ने क्षेत्रतिरको ग्रामीण अवस्था अथवा पोषणको अवस्था त्यहाँ हेर्दाखेरि मान्छेहरूलाई हिजोका दिनहरूमा मैले पनि यो परियोजनामा विगत 8-9 वर्षदेखि आबद्धता हुँदाखेरि मेरो आफ्नै अनुभवमा भन्नुपर्दा मान्छेहरूको खाने बानी होइन, खाना खायो भनेदेखि चाहिँ अब जस्तै मैले भात खान्छु भनेदेखि चाहिँ त्यस पछाडिको दाल अथवा जेसुकै होस् साग भन्छ, दुईटा भेराइटी मात्रै खान्छ, किनभने उसको बानी नै त्यस्तो छ होइन। अब हरेक बार खानाचार भनेर जुन पोषणको आधारभूत कुराहरू छन् त्यो मान्छेले त्यो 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 अवस्था, त्यो चेतनाको अवस्था, त्यो मान्छेलाई जानकारीको नरहेको अवस्था पनि थियो होइन। र अब हामीले चाहिँ परियोजनाले यो नेपाल सरकारको कृषि विभागसँग समन्वय गरेर यो घरबारी व्यवस्थापनको कन्सेप्ट जुन आयो त्यो भनेको के भन्दाखेरि घरबारी भन्ने बित्तिकै घर वरिपरिको बारीमा अलिकति उसको पोषणलाई सहयोग हुने गरेर न्यूनतम कुराहरू जस्तै तरकारी, फलफुलहरू होइन, मौरी पालनका कुराहरूदेखि लिएर अनि त्यसको लागि मल व्यवस्थापन होइन, अनि सरसफाइको लागि चाहिँ हाम्रो के अरे गोठ व्यवस्थापन लगायतका आधारभूत कुराहरू, डाले घाँसहरूदेखि लिएर यो कुराहरूको मुख्य लक्ष्य नै पोषणको अवस्था थियो। त्यसैले पहिला जुन प्रकारको मान्छेले खाने बानी चाहिँ थिएन, मान्छे खानुहुन्न थियो, अहिले आएर हेर्दाखेरि हामीले परियोजनाले अहिले भनौँ न कम्तीमा पनि 70-75% खानेपानी योजनाहरू भएको समुदायको 70-75 घर परिवारहरूले चाहिँ घरबारी व्यवस्थापन अनिवार्य रूपमा गर्नुपर्छ भन्ने परियोजनाले लक्ष्य निर्धारण गरेको छ। त्यसको उद्देश्य भनेको एउटै पोषण सुनिश्चित गर्नु। त्यसैले पोषणको अवस्था पहिलाको भन्दा अहिले हामी जाँदाखेरि मैले एउटा गाउँको नाम नलिकन भन्नु पर्दाखेरि पहिला चाहिँ त्यो गाउँमा चाहिँ खाने बानी जसलाई पनि साग भन्ने, साग भनेको त्यो वास्तविक साग नभएर चाहिँ तिउनलाई पनि साग भन्ने, दालहरू अथवा जस्तो सुकैलाई साग भन्थे। अहिले त्यहाँ हामीले त्यो गाउँमा जाँदाखेरि तरकारीहरू भेट्छौँ, दालहरू खाएको हामीले देख्न सकिन्छ। इभन कि उनीहरू चाहिँ तरकारीलाई अलिकति व्यावसायिक रूपमा पनि के अरे व्यवस्थापन गरेर तरकारीबाट आय आर्जन गरिरहेको अवस्था पनि छ। त्यसैले यसले के सङ्केत गर्छ भन्दाखेरि मान्छेलाई खाने बानीको विकास भएको छ। मान्छेले जब बानी पर्यो भनेपछि उसले जसरी पनि व्यवस्थापन गर्छ, सकेसम्म आफ्नो बारीमा फलाउँछ, नभए उसले बजारबाट कहीँ नजिकको बजारबाट किनेर ल्याउँछ र जसले गर्दाखेरि उसको अन्ततोगत्वा पोषणमै उसले यसले योगदान गर्छ। र अहिले अब हेर्दाखेरि पोषणमा पहिलाको तुलनामा एकदमै सुधार भएको अवस्था छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको अझै समय बाँकी छ अथवा जुन तेस्रो चरणमा रहेर काम गरिराख्नु भएको छ, तपाईँले निर्धारण गरेका लक्ष्य पूरा गर्नका लागि संस्थाले सशक्त ढंगले अगाडि बढ्नका लागि अहिले के गरिराखेको छ, यस विषयमा भनिदिनुहोस् अन्त्यमा।
अब अन्तमा मैले यो कुरा गर्नु पर्दाखेरि चाहिँ परियोजनाले जुन चारवटा जुन लक्ष्य निर्धारण गरेको छ, चारवटा नतिजा हासिल गर्नुको लागि परियोजनाको जुन रिजल्ट फ्रेमवर्क छ, त्यो रिजल्ट फ्रेमवर्क अनुसार परियोजनाले अहिले आगामी वर्षहरूमा काम गर्ने भनेको स्थानीय तहहरूले नै नेतृत्व लिएर परियोजनाका यी चारवटा रिजल्टहरू प्राप्त हुने गरी जुन वार्षिक योजना तर्जुमा गरिन्छ र त्यो वार्षिक योजना तर्जुमा अनुसार स्थानीय तहले चाहिँ एकदमै त्यसलाई प्रभावकारी रूपमा त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ र त्यो प्रभावकारी सञ्चालनहरू गरेर त्यसको दिगोपना व्यवस्थापनको लागि, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सुनिश्चित गर्नुको लागि लगायतका यी जुन क्रस कटिङ कुराहरू छन्, जीविकोपार्जन व्यवस्थापनका लागि परियोजनाले गर्नुपर्ने एउटा सुशासन अन्तर्गतका जति पनि क्षमता विकासका क्रियाकलापहरू छन्, त्यो क्षमता विकासका क्रियाकलापहरू को लागि हामी स्थानीय तहलाई र अन्य उपभोक्ता समितिदेखि लिएर समुदाय तहको अनि सरकारका अन्य लाइन मिनिस्ट्रिजहरूदेखि लिएर अन्य हाम्रो विषयगत तपाईँको सङ्घ संस्थाहरूसित पनि हाम्रो समन्वय गरेर उहाँहरूलाई पनि आवश्यक क्षमता विकासको लागि पनि हामी सहयोग गर्न सक्छौँ।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना डडेल्धुराका आगामी दिनका योजना र ती योजनाहरूलाई पूरा गर्नका लागि तपाईँको संस्थाको भावी नीति र स्थानीय तहसँगको सहकार्य लगायत विविध विषयमा कुराकानी गरिदिनु भयो। तपाईँलाई धन्यवाद।
धन्यवाद। मलाई पनि दुई चार शब्द बोल्ने जुन अवसर पाइयो यसको लागि म तपाईँ लगायत टिभी टुडे परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना डडेल्धुराका सामाजिक तथा संस्थागत विकास विज्ञ राजु तिरुवासँग विशेष कुराकानी गर्यौं। उहाँको संस्थाको योजना र आगामी दिनमा संस्थाले ग्रामीण स्तरमा सुधार ल्याउनका लागि खानेपानी, सरसफाई, पोषण, जीविकोपार्जन, त्यसैगरी जलवायु परिवर्तन र विपद व्यवस्थापनको क्षेत्रमा संस्थाका योजनाका बारेमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।